नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। नेपाल कृषि प्रधान देश हो भनेर विश्वमा जगजाहेर छ। यो कुरा पटक पटक भनिरहनु परेन, तर पछिल्लो समय हामीले हाम्रा कृषियोग्य भूमिलाई बाँझो राखेर विदेशको चर्को घाममा पसिना बगाइरहेका छौँ। यो परम्परा नै हामीले तोड्नुपर्ने देखिन्छ र हाम्रा लागि यो कुरा नै घातक साबित भइरहेको छ। जबसम्म हामीले छातीमा हात राखेर म मेरै देशमा केही गर्छु भन्ने भाव आउँदैन अथवा ल्याउँदैनौँ, त्यो बेलासम्म हामीले कृषि क्षेत्रमा न फड्को मार्न सक्छौँ, न गरिबी बेरोजगारी घटाउन सक्छौँ, न त हाम्रो देश विकासको गतिमा लम्कन सक्छ। तसर्थ आम युवा वर्गले यो विषयमा पटक पटक सोच्नुपर्ने देखिन्छ र सरकारले पनि यो क्षेत्रमा गतिलो कार्य दिशा र नीति ल्याउनुपर्छ। चाहे त्यो सहुलियत मल र बिउ बिजन होस् वा अनुदानका कुराहरू हुन्, यो कुरामा सरकारले निकै ध्यान दिनुपर्ने बेला भइसकेको छ। किनकि नेपालको बढीभन्दा बढी सम्भावना भएको क्षेत्र भनेकै कृषि क्षेत्र हो र यो क्षेत्र भनेको हाम्रो परम्परा र पहिचानसँग पनि जोडिन्छ। विश्वमा हामी कृषि प्रधान देश भनेर चिनिन्छौँ, तर आजसम्म हामीले कृषि पेसालाई आधुनिकीकरण गर्न नसक्दा हामी पछाडि पर्नु परेको हो, बेरोजगार हुनुपर्ने बाध्यता आएको हो र भारतका विभिन्न तरकारीहरू अथवा खाद्यान्नहरू दैनिक रूपमा हामीले आयात गर्नुपर्ने बाध्यता आएको हो। यदि हामीले आधुनिकीकरण ल्याएका थियौँ कृषि क्षेत्रमा भने हामीले निर्यात गर्ने अवस्थामा हुने थियौँ आजको यो युगसम्म आइपुग्दाखेरि। त्यसैले अबका युवाहरू भनेको शिक्षित युवाहरू छन्। अबका युवाहरू भनेको केही गर्न सक्ने आँट बोकेका र विदेशबाट पनि सिप सिकेर फर्केका युवाहरू छन्। त्यसैले यी क्षेत्रमा युवाहरूलाई परिचालन गर्न सकेको खण्डमा देशको विकास छिटो भन्दा छिटो हुनेछ र हामीबाट छिट्टै बेरोजगारीको सङ्ख्या घट्नेछ र हामी आत्मनिर्भरतातिर जानेछौँ। यसरी गइयो भने एकातर्फ देशको विकास पनि हुने भयो र हामी विकसित भयौँ भने हामीले विगतमा भएका सन्धि सम्झौताहरू, विगतमा गुमेका भूभागहरू फिर्ता ल्याउन पनि सहज हुन्छ। किनकि देशमा पर्याप्त खाद्यान्नहरू उत्पादन गर्न सकेको खण्डमा हामी हरेक चुनौतीहरूलाई सामना गर्न सक्छौँ र अन्य देशहरूले लगाउने नाकाबन्दी लगायतका विभिन्न कुराहरूसँग हामीले सामना गर्न सक्छौँ र तिनीहरूलाई चुनौती दिन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि सर्वप्रथम यो क्षेत्रमा सरकारले विशेष कार्य योजना ल्याउनुपर्छ र हामीले ग्रेटर नेपाल निर्माण गर्न पनि विशेष सहयोग पुग्नेछ। किनभने कृषि क्षेत्रबाटै पर्याप्त खाद्यान्नहरू देशमै उत्पादन भयो भने हामीले अरू कुराहरूको सामना गर्नुपर्ने छैन र हामी ग्रेटर नेपालको दिशातिर अथवा आफ्नो मुद्दातिर अगाडि बढ्नेछौँ र छिट्टै हामीले पूर्व टिस्टादेखि पश्चिम सतलजसम्मको भूभाग फिर्ता पाउनेछौँ। त्यसका लागि हामी सर्वप्रथम आत्मनिर्भर हुन जरुरी छ र आत्मनिर्भर हुने पेसा भनेको नै नेपालको सम्भावना बोकेको भनेको कृषि पेसा हो। त्यसैले यो पेसामा संलग्न हुँदै आफ्नो मुद्दालाई पनि बलियो बनाउँदै गयौँ भने हामी सफल हुनेछौँ। जय देश, जय ग्रेटर नेपाल।